नमस्कार, आज म नेपाली टेलिसिरियल जुठेकी छोरी भाग 24 को सुटिङ स्थलतिर जाँदैछु र सुटिङ स्थलमा जाँदाखेरि बाटोमा अलिअलि पानी पनि परेको थियो, तर हामीलाई सुटिङ अवधिभरि मौसमले साथ दिएको अवस्था छ। र जुठेकी छोरी सिरियल 24 भाग आज साउन 2 गते हामी सुटिङ स्थलमा पुगिसकेका छौँ। अब हामी क्यामेरा पूजा गर्ने तयारी हामीले गर्दै गरेका छौँ र अब मैले तपाईँलाई छोटो मिठो केही जानकारी गराउनेतर्फ लागिरहेको छु। र गत हप्ता हामीले जुठेकी छोरी सिरियल प्रसारण गर्न सकेको थिएनौँ प्राविधिक गडबडीको कारण।
आज साउन महिनाको 2 गते जुठेकी छोरी सिरियलको क्यामेरा पूजा हुँदैछ। 2083 सालको साउन महिनाको 2 गते। यसै गरी हिजो हामीले साउने सङ्क्रान्ति उल्लासमय तरिकाले मनाएका छौँ र जुठेकी छोरी सिरियलको लागि हामीले चाहिँ साउनको 2 गते अहिले यो चाहिँ ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका 8 नम्बर वडा, यो चाहिँ पुरानो नाम यहाँ गोदर गाउँ भनिन्छ र यसलाई नयाँ नाम अहिले शङ्खादेवी भनेर चिनिन्छ। र हामी क्यामेरा पूजा गर्दै जुठेकी छोरी सिरियलको चाहिँ सुटिङको लागि हामी आफ्नो भूमिकामा अभिनय गर्ने कलाकार हामी सबैजना कम तयार भइसकेका छौँ। अलिकति रुगाले गर्दाखेरि मेरो घाँटीमा केही समस्या आएको छ र हामी क्यामेरा पूजा गर्दैछौँ। यो चाहिँ क्यामेरा पूजा एउटा गर्ने भनेको हाम्रो एउटा नियम हो। नाटेश्वरी माता सरस्वती, विद्याकी देवी माता सरस्वती, नाटेश्वर भगवान् पशुपतिनाथ, हाम्रो राष्ट्रदेव पशुपतिनाथ, इष्टदेव स्वयम्भूनाथ र बौद्धनाथ, यसै गरी भीमसेन महाराज, हामीले यी देवी देवतालाई सम्झना गरेर हामीले हरेक कामहरू गर्दाखेरि यसरी गर्ने गरेका छौँ। र जुठेकी छोरी सिरियलको 24 भाग र जुठेकी छोरी सिरियल हरेक हप्ताको शुक्रबार साँझ 8 बजे डिजिटल एस नेपालबाट प्रसारण भइरहेको छ। र तपाईँले हामीलाई हेरिसकेपछि के कस्तो लाग्छ हाम्रा कामहरू कमेन्ट गर्न नभुल्नुहोला। कमेन्ट गर्नु हुँदाखेरि चाहिँ यहाँहरू कुन ठाउँबाट हामीलाई कमेन्ट गर्दै हुनुहुन्छ त्यो ठाउँको नाम कमेन्टमा लेख्न पनि नभुल्नुहोला। र भन्दै हामी धुप चाहिँ हामीसँग म्याम धुप छ।
अब भने हरेक हप्ताको शुक्रबार साँझ 8 बजे तपाईँले डिजिटल एस नेपाल युट्युब च्यानलमा हामीलाई सहजै हेर्न सक्नुहुनेछ। गत हप्ता चाहिँ हामीले प्राविधिक गडबडीको कारण प्रसारण गर्न सकेको थिएनौँ। रेगुलर तपाईँको टेलिभिजनमा हामी साँझ शुक्रबार 8 बजे आउनेछौँ। कस्तो लाग्छ हाम्रो भिडियो हेरिसकेपछि कमेन्ट लेख्न नभुल्नुहोला। कमेन्ट लेख्दा तपाईँले आफ्नो ठाउँको नामसहित कमेन्टमा लेखिदिनुहोला। मैले यो पनि जानकारी गराइसकेको छु तपाईँलाई। र अब मैले यति भनिरहँदाखेरि तपाईँलाई मैले अर्को कुरा फेरि भन्नु मन लागेको छ। यस्तै यस्तै नयाँ नयाँ सिरियलहरू लिएर मेरो छुट्टै युट्युब च्यानलमा पनि म उदय भइरहेको छु। डिबिएस अफिसियल डिबी कार्की युट्युब च्यानलमा पनि तपाईँले हामीलाई सहजै हेर्न सक्नुहुनेछ। यसको लागि तपाईँ सम्पूर्ण श्रोता सरी सम्पूर्ण दर्शकलाई धन्यवाद हामी दिन चाहन्छौँ। र तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा स्वस्थ हुनुहोला, मस्त हुनुहोला, व्यस्त हुनुहोला। दैनिकीमा स्वास्थ्यलाई हरेक पल ख्याल राख्नुहोला।